स्वागत छ दर्शकवृन्द संसार ब्लग युट्युब च्यानलमा। आज हामी पशुपतिनाथ मन्दिरको भ्रमण गर्नेछु र त्यहाँ रहेको महाबोधिसत्व वज्रयान बौद्ध धर्मको महान महासिद्ध तिलोपा र नरोपा गुफाको अवलोकन गरी देखाउन प्रयास गर्नेछु। हेरेर साथ दिनुहोला। र दर्शकवृन्द, पशुपतिनाथ मन्दिर एक हिन्दू मन्दिर हो जुन पशुपतिलाई समर्पित छ, अर्थात् शिवजी।
आज चाहिँ यहाँ चाहिँ अब विशेष गरेर आज यसो पशुपतिमा आएको छ हामी चाहिँ। अनि पशुपतिमा पनि कस्तो हुन्छ भने तपाईँको एउटा बुद्धिस्ट गुरु तिलोपा नरोपा भन्ने गुरुहरूले पनि गुफा बस्नु भएको ठाउँ छ यहाँ चाहिँ। अनि त्यसै ठाउँलाई चाहिँ आज क्याप्चर गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ अब पूजाको सामग्री, हरेक सामग्री पाउँदो रहेछ। यतापट्टि छ, यहाँ तलसम्म।
यो बागमती नदीको छेउमा काठमाडौँ नेपालमा अवस्थित छ। पशुपतिनाथको नदी किनारा छेउमा रहेको तिलोपा र नरोपा गुफा उहाँहरूको ध्यान साधन स्थल हो। गुफाभित्र एकैपटक ४ जनासम्म बस्न र ध्यान गर्ने ठाउँहरू छन्। तपाईँ यहाँ सहजै ध्यान अवस्थाहरूमा जान सक्नुहुन्छ। नरोपा र तिलोपा गुफाहरू एक अर्काको छेउमा छन्। दर्शकवृन्द, यदि बन्द रहेको अवस्थामा भने तपाईले त्यहाँ ख्याल राख्नेहरूलाई गुफाहरू खोल्न अनुरोध गर्न सक्नुहुन्छ। त्यसै गरी दर्शकवृन्द, अब त्यहाँ कसरी पुग्ने भन्ने बारेमा थोरै जानकारी दिन जाँदैछु। पशुपतिनाथको शमशान स्थलबाट बागमती नदीको बायाँ किनाराको माथिल्लो भागमा हिँड्नुहोस्। अब यहाँबाट जब तपाईँ माथिल्लो बाटोबाट हिँड्नुहुन्छ, तपाईँले बायाँतिरको प्रवेशद्वार देख्नुहुनेछ। दर्शकवृन्द, नरोपा र उनको गुरु तिलोपाको गुफा पशुपतिनाथको मन्दिरको छेउमा पवित्र बागमती नदीको किनारामा छ। किनभने गुफालाई गुरु तिलोपाबाट तालिम र शिक्षा प्राप्त भएको र यहाँ वज्रयोगिनीको दर्शन भएको गुफा हो। र तिलोपा र नारोपाका दुई भिन्न गुफाहरू छन्। यो गुफालाई पवित्र स्थान मानिन्छ।
गुरु चाहिँ तपस्या बस्नु भएको ठाउँ चाहिँ यहाँबाट माथि गइन्छ। हो, यहाँ हो।
वज्रयोगिनी महान महासिद्ध नारोपालाई उपदेश दिँदै बारम्बार प्रकट भइन्। तिलोपा र नारोपाले यी उपदेशहरूको अभ्यास गरेर सिद्ध ज्ञान र बुद्धि प्राप्त गरिन्। उहाँहरू तान्त्रिक अभ्यासक र महासिद्ध थिए। उहाँले महामुद्रा तिब्बती विधिको विकास गर्नुभएको थियो। आध्यात्मिक अभ्यासहरूको एक सेट जसले भौतिक ज्ञान प्राप्त गर्ने प्रक्रियालाई तीव्र बनाउँछ। र दर्शकवृन्द, उहाँलाई तिब्बती बौद्ध धर्मको कग्यु वंशको मानव संस्थापक मानिन्छ र वास्तवमा बुद्ध वज्रधारा हो। तिलोपाको जन्म ब्राह्मण पुजारी जातिमा भएको थियो भने उहाँले धेरै गुरुहरूबाट शिक्षकहरू प्राप्त गर्दै भारतभर यात्रा गर्नुभएको थियो।
अब चाहिँ हामी यहाँ दर्शन गर्छौँ उहाँ तिलोपा गुरुको ढुपखाङ भन्छ यहाँ चाहिँ। यहाँतिर पनि पूजा गर्ने थलोहरू धेरै छ। यहाँ माथि चाहिँ शिवलिङ्गको स्तूप स्थापना गरेको रहेछ र यही अगाडि चाहिँ अब दाह संस्कार गर्ने जुन मृत्युपछि बुद्धिस्टहरूको चाहिँ स्वयम्भूमा त्यस्तै गरेर उता डल्लु साइडमा पनि छ। हिन्दुजमहरूको चाहिँ प्राय सबैको चाहिँ अब यहीँ ल्याउने गर्छ, किनकि यहाँ खोला पनि प्रशस्तै छ, त्यही कारणले।
सो दर्शकवृन्द, र त्यस्तै गरी पशुपतिनाथको बारेमा थोरै जानकारी दिनुपर्दा इतिहास मन्दिरको निर्माणको सही मिति अनिश्चित छ र मन्दिरको वर्तमान स्वरूप 1692 निर्माण गरेको थियो। समय बित्दै जाँदा दुई तले मन्दिरको वरिपरि धेरै मन्दिरहरू बनाएका छन्, जसमा 11औं शताब्दीको पाण्डुलिपिमा उल्लेख गरिएको गृहेश्वरी मन्दिर समावेश छ। पशुपतिनाथ मन्दिर काठमाडौँको सबैभन्दा पुरानो हिन्दू मन्दिर हो। पशुपतिनाथ मन्दिर कहिले निर्माण गरिएको हो भन्ने यकिन छैन, तर यहाँका देवताले पशुपतिको नाममा ठुलो ख्याति कमाए। यहाँ अलोप पशुपतिनाथको मन्दिर कसरी अस्तित्वमा आयो भन्ने बारेमा धेरै किंवदन्तीहरू छन्। बागमती नदीको पूर्वी किनारमा रहेको जङ्गलमा शिव र पार्वतीले मृगको रूप लिएको किंवदन्ती पनि छ र पछि देवताहरूले उहाँहरूलाई समाते र आफ्नो देवी रूपमा पुनः सुरु गर्न बाध्य तुलाए। भाँचिएको सिंहलाई लिङ्गको रूपमा पुजिन्थे, तर समयसँगै गाडिएर हराएको थियो। शताब्दीौँपछि एक गोठालोले आफ्नो एउटा गाईलाई पृथ्वीमा दुध बगाएको भेटाए र उक्त स्थानमा खन्ने क्रममा पशुपतिनाथको दिव्य लिङ्ग फेला पारे। गोपालराजको अनुसार यो मन्दिर लिच्छवी राजा प्रचण्ड देवले बनाएको हुन्। अर्को इतिहासमा सुपुष्पदेवले यस ठाउँमा पशुपतिनाथको 5 तले मन्दिर निर्माण गर्नु अघि पशुपतिनाथ मन्दिर लिङ्गको आकारमा देवालयको रूपमा रहेको उल्लेख गरिएको छ।
लाइफमै पहिलोपल्ट देखेको थिएँ। चिउरो हो दिदी यो? कस्तो खालको चिउरो है? ए
इन्डियाको बैद्यनाथ धाम।
किलोको कति लिन्छ?
200।
ए ठिक छ, ठिक छ, हामी आउँछौँ नि ल पछि।
पाउको 50 रुपियाँ।
सो दर्शकवृन्द, आजको यो छोटो जानकारी हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।